प्रीत की लत मोहे ऐसी लागी, हो गई मैं मतवारी। के कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के, यारा तेरी यारी को। हजुर,
हेमन, स्याबास, तिमी यति राम्रो गाउँछौ, स्याबास भनेर तपाईँको हृदयले चाहिँ भन्छ कि भन्दैन, त्यो भनेर बताउनुहोस्।
पछि
हृदयले ताली बजाउँछ कि बजाउँदैन, म यति मात्रै उत्तर चाहन्छु।
बजाउँछ मैले यो कुरा।
तपाईँको हृदयले जब भन्छ नि,
हजुर,
संसारमा कसैले रोक्न सक्दैन। जब तपाईँको हृदयले तपाईँकै निम्ति ताली बजाउँछ भने तपाईँ केही गरेर देखाउन सक्नुहुन्छ। TheYaadChannel.com। दर्शकहरू नमस्कार, उपस्थित भएको छु म दीपक। नेपाली साङ्गीतिक क्षेत्रमा जति पनि स्टारहरू छन् आज, ती व्यक्तिहरू साँच्चै नै अवसर प्राप्त नगरेका थिए भने के आज हामीले वाव नेपाली साङ्गीतिक क्षेत्रको स्टार भनेर भन्न पाउँथ्यौँ? आज मसँग एउटा नयाँ कलाकार हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न कोसिस गरिरहनु भएको छ। आवाज ज्यादै हृदयस्पर्शी छ। उहाँको नाम हो हेमन राई। वास्तवमा हेमन साङ्गीतिक क्षेत्रमा आउन कोसिस गरिरहनु भएको छ। यो क्षेत्रमा म कसरी अगाडि बढ्न सक्छु, सक्दिनँ, कसरी बढ्ने भनेर सोचिरहनु भएको छ। उहाँ दमक निवासी हुनुहुन्छ। हरेक व्यक्तिसँग प्रतिभा हुन्छ, तर त्यो प्रतिभालाई कतिले प्रस्तुत गर्छन्, निकाल्छन्, बाहिर ल्याउँछन्, सबैको सामुमा प्रस्तुत गर्छन्। उनीहरू सुपरस्टार अथवा उनीहरू सबैको चर्चाको विषय बन्न सक्छन्। तर जो आफूभित्रै लुकाएर राख्छन् त्यो आफूसँग मरेर जाँदा पनि लिएर जान्छन्। त्यसकारण म त यही भन्न चाहन्छु, यस्ता प्रतिभाहरू साँच्चै नै आफ्नो प्रतिभा प्रस्तुत गर्न जो अगाडि आइरहेका छन्, हामी प्रत्येकले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्दछ। स्वागत छ भाइ।
धन्यवाद, नमस्ते।
काठमाडौँ बसाइ कस्तो भइरहेछ भाइ?
एकदम रमाइलो भनौँ न, एकदम सङ्घर्ष होइन। अब त्यही काठमाडौँको पोल्युसन भन्यो, त्यस्तै धुलो मैलो बसिराखिएको छ।
तपाईँको आवाज मिठो छ। अब पहिला धेरै कुरा नगरौँ, एउटा गीतबाट सुरुवात गरौँ अनि बिस्तारै कुरा गर्दै जाउँ।
हजुर, ए हुन्छ। मेरी जिंदगी सवारी मुझको गले लगा के बैठा दिया फलक पे, मुझे खाक से उठा के।
गीत गाउन चाहिँ तपाईँको बाल्यकालदेखि नै सुरु गर्नुभयो?
हजुर, म सानैदेखि गाना चाहिँ गाउँथेँ।
घरमा चाहिँ कसले गाउनुहुन्थ्यो गीत?
मेरो खासै त कोही पनि गाउनुहुन्न घरमा होइन, अब पापा पनि अर्कै लाइनमा हुनुहुन्छ। अब गाउने चाहिँ म अनि अब मेरो दाजु हुनुहुन्छ एकजना बडो छोरा, उहाँले पनि एकदम राम्रो गाउनुहुन्छ। जस्तै म एक्लै गाइरहेको बेलामा अरूले सुन्नुहुन्छ, अब राम्रो छ यस्तोमा ट्राई गर, नेपाल आइडल यताउता भन्नुहुन्छ होइन। अनि अब भनौँ न खुसी नै लाग्छ। अब त्यति बेला चाहिँ लाग्छ कि अब राम्रै रहेछ भन्ने खालको हुन्छ नि। अब आफूले पनि राम्रो मान्नु भन्दा पनि अरूले अब राम्रो छ भनेको राम्रो हो नि त होइन। म त्यस्तै 8 पढ्दादेखि नै भनौँ न गाउँदो रहेछु, ममा पनि रहेछ भन्ने खालको अब सबैजनाले एप्रिसिएट गरिदिनु भएपछि त्यस्तो फिल भयो भनौँ न मनमा चाहिँ।
जीवनमा तपाईँ गायक बनेर अथवा सिङ्गिङको क्षेत्रबाट करियर बनाउँछु अथवा यो क्षेत्रमा म केही गर्छु है भन्ने भित्र दिलदेखि हृदयदेखि छ कि छैन तपाईँको?
हजुर, एकदमै एकदमै भोलिको दिनमा गएर होइन, अब भनौँ न सिङ्गरै भएर एउटा प्रोफेसनल टाइपको भएर जस छाउन चाहन्छु सबैको मनमा होइन, सबैलाई राम्रो गाना दिएर। सपना चाहिँ छ मेरो जस माथि नै पुग्ने, मेहनत चाहिँ अब दिनरात गर्ने हो। अब हुनु नहुनु त आफ्नो ठाउँमा छ नि त।
फेरि अर्को एउटा गीत सुनौँ।
अर्को तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया
गायकी जुन छ नि, यो गायनै देखेर साथी अथवा आफ्नो हैन सर्कलका आफ्ना कति फ्यान छन्, कति फिदा छन्?
हजुर, फिदा भन्दा पनि कस्तो भने अब म गाना चाहिँ गाउँछु है, अनि सबैजनाले मन पराइदिनु पनि हुन्छ, एकदम राम्रो लाग्छ तिम्रो भोइस, एकदम सोलफुल टाइपको होइन। अब मैले अब मेरो पढ्न त गरेको होइन, तर पनि उहाँको भनाइ हुन्छ, उहाँले चाहिँ भन्नुहुन्छ अब राम्रो छ, एकदम फिलमा गाउँछौ, अब कतिजनाले अब तिम्रो एक्सप्रेसन भएन फेसको भन्नुहुन्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने गाना गाउँदाखेरि मलाई जस्तो अब जसरी चाहिँ म फिल हुन्छ नि, फिल आउँछ त्यो गानाहरू गाउँछु म, र त्यस्तै अनुहारहरू पनि मेरो बनिन्छ अब जस्तै गाउँदा गाउँदा होइन। अनि कतिजनाले चाहिँ फिल्ममा गाउँछ भनेर पनि मन पराउनुहुन्छ धेरैजना होइन, कतिले चाहिँ अब अनुहार भएन यताउता पनि त्यस्तो भन्नुहुन्छ। तर सबैजना धेरैजनाले प्रायः मन पराउनुहुन्छ भनौँ न। मेरो साथी एकदम मन पराउनु त अब मेरो साथीहरू, सर्कलको साथीहरू अन्य लगायत पनि होइन, अब धेरैजना जसले देख्नुहुन्छ जस राम्रै एउटा अब बेस्ट विसेस भनेर त्यसरी दिने भन्ने गर्नुहुन्छ। तु है मेरा सैया सैया।
एउटा लुकेर रहेको प्रतिभालाई तपाईँ र हामी सबै मिलेर बाहिर ल्याउन जरुरी छ। हेमन मिठो गाउनुहुन्छ, हृदय स्पर्शी गाउनुहुन्छ। जीवनमा जस्तो गायकी छँदैछ, तर एउटा पनि गीत रेकर्ड गर्ने मौका तपाईँलाई आजसम्म प्राप्त भएको छैन। किन, के पर्यो बिचमा अथवा के कारणले गर्दाखेरि रेकर्डिङ्सहरूमा अथवा कहीँ कतै जाने मौका मिलेन?
अब रेकर्डिङ्स भन्दा पनि जस्तै म अब म नै ममै कमजोरी भनौँ न, अलिकति नखुल्ने होइन। त्यस्तै अब म भित्रै गाएपछि कसले अब मलाई चिनिदिने होइन, भित्रै गाउने भन्ने, रुममा गाउने, अब अफरहरू गर्नुहुन्थ्यो पबतिर गाउने भन्ने, एक दुईचोटि तर गर्नु चाहिँ गरेँ मैले होइन। तर अब मेरो पनि आफ्नो अब मैले बिचमा मेरो व्यवसाय पनि थियो एउटा, व्यवसायले गर्दाखेरि चाहिँ अलिकति म नभ्याउने जस्तो भयो अवस्था। अब यता होटलमा गर्नु कि होइन, यता म्युजिकमा लाग्नु, त्यो खालको पनि भयो। एक दुईचोटि गर्थेँ, सबैले मन पराइदिनुहुन्थ्यो। र अब कस्तो भन्नु, ममा अलिकति अब त्यही नर्भस हुने होइन, गाउनु अलिकति अड मान्ने, त्यो भएको कारणले गर्दाखेरि पनि अब ममा नआएको कि जस्तो। र भर्खर मेरो अब अहिले त म एकदम स्ट्रगलिङ फेजमै छु। हो,
किन तपाईँ होटल व्यवसाय गर्नुभयो?
अब मेरो चाहिँ कस्तो सोच थियो भने सानैदेखि एकदम अब भनौँ न म्याच्योर टाइपको सोच होइन मेरो दिमागमा आउने, अब कसरी कमाउने होला, अब एउटा मान्छे भएर जन्मिसकेपछि होइन कसरी कमाउने, कसरी जिउने, आमा बुवालाई कसरी पालो दिने। मैले देखेको छु अब धेरै दुःखहरू मेरो आमा बुवाको पनि होइन। त्यही भएर अब हुन त म अब एउटा जेठो छोरा हो घरको होइन, अब सबै जिम्मेवारी त ममै आउने हो। अनि जति मैले चाहिँ कस्तो सोचेँ भने जति छिटो म आत्मनिर्भर हुन्छु त्यति छिटो भोलिको दिनमा गएर मैले मेरो भनौँ न अब सपनाहरू पनि त पुरा गर्न सक्छु होइन। आमा बुवाले पनि सपोर्ट त गर्नुहुन्छ मलाई, गर्नुहुन्छ, एकदमै गर्नुहुन्छ। तर पनि अब भर्सक आफै स्ट्यान्ड हुनु र होइन आमा बुवालाई आमा बुवाकोबाट पनि स्ट्यान्ड हुन त सकिन्छ, तर मैले चाहिँ के सोचेँ भने म आफै स्ट्यान्ड हुन्छु भन्ने, त्यसरी नै स्ट्रगल गर्छु भन्ने तरिकाले गर्दाखेरि म एउटा व्यवसायमा पनि लागेँ, व्यवसाय पनि गरेँ। अब त्यो सायद त्यस्तै दिनहरू थियो, अब केही मिलेन होला सायद, त्यही भएर मैले होटल पनि त्यागेँ।
तपाईँभित्र एउटा त्यस्तो किसिमको भण्डार छ आवाजको होइन?
हजुर
यो गायकी तपाईँको जुन प्राप्त गर्नुभएको छ एउटा गड गिफ्ट भनौँ, हाई रेन्जका गीतहरू यति मिठो गाउनुहुन्छ तपाईँ, जो कोही पनि तपाईँको आवाज सुनिसकेपछि प्रशंसक फ्यान नबन्ने हुँदैन, कमै होलान् होइन? तपाईँ आफ्नो बुवा आमाको विषयमा तपाईँ सोच्नुहुन्छ, बुवा आमाले तपाईँको विषयमा सोच्नुहुन्छ, तपाईँ यो बन्नुहोस् त्यो बन्नुहोस् ऊ बन्नुहोस् भन्ने प्रत्येक बुवा आमाको चाहना हुन्छ होइन?
हजुर
बुवा आमाको चाहना पनि तपाईँ अत्यन्त राम्रो सिङ्गर बन्नुहोस् भन्ने रहेछ होइन?
हजुर हजुर, त्यही हो हाम्रो मम्मी पापाको चाहिँ होइन सोच चाहिँ त्यही हो, छोराले जे गर्छ राम्रो गरोस्, भोलिको दिनमा अब आमा बुवाको पनि होइन एउटा शिर उच्च हुने काम गरोस्, नराम्रो काम नगरोस्। त्यही त हो आमा बुवाको। अब तेरो इच्छा के छ त्यसमा ध्यान दे, इच्छा तँलाई जे गर्नु मन लाग्छ त्यही गर, हामी पछाडि छौँ तेरो, हो त्यति नै भनिदिनुहुन्छ। त्यो भन्नुभएकै मेरो लागि चाहिँ धेरै गरिदिनु भयो जस्तो लाग्छ क्या।
बुवा आमाले यो क्षेत्रमा इन्भेस्टमेन्ट कति गरिदिनु भएको छ?
इन्भेस्टमेन्ट पहिला एकचोटि गाना मैले गाउँछु भनेर भनेको थिएँ होइन, त्यति बेला रेकर्डिङ गर्नुको लागि मागेको थिएँ मैले, भनौँ न एउटा साथीले मलाई त्यस्तै अफर गर्नुभएको थियो फिल्मको लागि। अनि त्यो गानाको लागि मैले अब नाम त नभनौँ होइन, गाना एकचोटि चाहिँ बोलाउनु भएको थियो, अनि बोलाउनु भएको थियो, म गएँ, गएर अनि मैले गाएँ पनि गाना होइन। त्यति बेला चाहिँ मैले लगभग 3000 जस्तो चाहिँ मैले दिनुपर्ने थियो, मैले त्यो पैसा दिएको थिएँ सायद। त्यो गाना अहिलेसम्म आएको पनि छैन। मैले उहाँहरूलाई नराम्रो त भन्नु खोजेको होइन, उहाँको अब केही समस्या होला होइन, समस्याको कारणले गर्दा होला, त्यही भनौँ न।
जिन्दगीमा यति राम्रो गीत गाउनुहुन्छ, म तपाईँको आज लाइभ आवाजै सुन्न चाहन्छु, धेरै कुराकानी भन्दा पनि।
हजुर, एउटा
अर्को गीत छ। तपाईँभित्र भएको यो प्रतिभा मैले सुनिरहँदा, तपाईँलाई हेरिरहँदाखेरि तपाईँको जिन्दगीमा तपाईँले आफूले आफूलाई पुराका पुरा म म्युजिक फिल्डको लागि नै जन्मिएको हुँ, यो क्षेत्रमा नै म उत्कृष्टभन्दा पनि उत्कृष्ट काम गरेर देखाउँछु, योभन्दा विकल्प मेरो अरू कुनै छैन, हेमन जन्मिएकै सिङ्गिङको लागि हो भन्ने कुरा 100% तपाईँ आफूले आफूलाई विश्वास गर्नुहुन्छ कि हुन्न?
हजुर के भन्नु, अब मलाई चाहिँ कस्तो लाग्छ भने होइन, सायद हो पनि होइन पनि, कोही कोही बेला आस मरेर आउँछ क्या, जस्तै अब हुन्छ नि गर्नु सक्छु होला र म भनेर आफूलाई नै एउटा प्रश्न आउने क्या दिमागमा। अब उमेरले गर्दा पनि होला सायद होइन, म सक्छु होला र भन्ने खालको। म अब गानाहरू त गाउँछु, फिल गर्छु क्या म चाहिँ गानाहरू हुन्छ नि, मान्छेहरूले कतिले सुन्छ, धेरैजनाले सुन्छ गानाहरू, धेरै जस्तो सबैजनाले सुन्नुहुन्छ, तर म्युजिक भन्ने चिज चाहिँ म के हो भन्न चाहन्छु भने, तपाईँले एउटा गाना बजिरहेको छ, आँखा बन्द गरेर सुन्ने हो क्या म्युजिक हुन्छ नि, आवाज सुन्ने हो, गाना कस्तो भइरहेको छ, कस्तो आइरहेको छ, त्यो गानाले चाहिँ एकदम आनन्द आउनु पऱ्यो क्या तपाईँलाई। मलाई त्यस्तै हुन्छ, जस्तै मैले गाना गाउँदा गाउँदै मेरो आँसु आउने भन्ने हुन्छ नि, त्यस्तो एकदम फिल भएर आउँछ कि मलाई मात्रै हुन्छ कि यो अरूलाई पनि हुन्छ, म त्यो कुरा त म जान्दिनँ होइन, तर मलाई चाहिँ एकदम हुन्छ म्युजिक भन्ने कुरा। अनि यो कुराहरूले गर्दा चाहिँ मलाई कस्तो लाग्छ भने सायद मलाई गाने भनेर पठाएको हो कि त गा, तैँले चाहिँ गर्नैपर्छ है भन्ने खालको मेरो जन्म भएको हो कि जस्तो पनि लाग्छ त्यस्तो कुराहरूले गर्दा चाहिँ। तर कति अब हुन्छ नि, तर मान्छेको अब रोक्छ त अब त्यही भनौँ न, अरूको देख्छु है, अरू कति मिहिनेत गर्ने मान्छेहरू सक्सेस भएको छैनन् होइन हाम्रो देशमा।
रोक्छ केले?
अब हाम्रो देशको कारणले गर्दा हो कि बा उहाँहरूकै केही कमी कमजोरीले गर्दा हो होइन, हो त उहाँ यो कुरा त उहाँहरूलाई पनि थाहा छ। तर कस्तो भने धेरैजनालाई हेर्छु मैले, कति राम्रो राम्रो गाउनेहरू हुनुहुन्छ नि जति पनि, उहाँहरू अझै पनि के बाहिर निस्किनु भएको छैन क्या। यो मान्छे चाहिँ एउटा भनौँ न लायकको छ यसको लागि, यो गानाको लागि लायक छ भन्ने मान्छेहरू पनि कतिजना आस मारेर बस्नुभएको देख्दाखेरि म त केही नै होइन जस्तो, म त केही नै होइन रहेछु भन्ने खालको एउटा त्यो कुराहरूले चाहिँ रोकछेक गर्दो रहेछ भनौँ न।
अत्यन्त राम्रो गाउने व्यक्ति भएकोले गर्दा तपाईँको जिन्दगीमा तपाईँले जति फिडब्याक पाउनुहुन्छ, प्रतिक्रिया पाउनुहुन्छ, ती व्यक्तिहरूले तपाईँलाई ढाँटिरहेको हुन सक्ला अथवा ती व्यक्तिहरूले तपाईँलाई वास्तविक कुरा बताइरहेको नहुन सक्ला, तर तपाईँको आत्माले चाहिँ हेमन स्याबास, तिमी यति राम्रो गाउँछौ, स्याबास भनेर तपाईँको हृदयले चाहिँ भन्छ कि भन्दैन, त्यो मलाई बताउनुहोस्।
हजुर। हजुर। पछि
हृदयले ताली बजाउँछ कि बजाउँदैन, म यति मात्रै उत्तर चाहन्छु।
बजाउँछ। मैले यो कुरा
तपाईँको हृदयले जब भन्छ नि,
हजुर
संसारमा कसैले रोक्न सक्दैन। जब तपाईँको हृदयले तपाईँकै निम्ति ताली बजाउँछ भने तपाईँ केही गरेर देखाउन सक्नुहुन्छ।
म गाइरहेको हुन्छु कोठामा, अरू कोही नहोस् है, र पनि मैले फिल गरिरहेको हुन्छु, मेरो मन रोइरहेको हुन्छ गाना गाउँदाखेरि क्या, जस्तै आँसु आइरहेको हुन्छ, त्यस्तो डुबेर गाइरहेको हुन्छु भने चाहिँ म बाहेक मेरो कानले त सुन्यो सुन्नु त अरू पनि छ जस्तो लागिरहेको हुन्छ क्या मलाई। त्यति बेला चाहिँ मलाई लाग्छ कि होइन साँच्ची नै म चाहिँ अब गाउँदो रहेछु भन्ने खालको चाहिँ लाग्छ होइन। म खतरा पनि होइन, जस्ट म गाउँदो रहेछु, किनभने मेरो गानाले मेरो मनै खुसी, आहा कस्तो मजा भएको जस्तो हुन्छ नि, एउटा आनन्द आएको जस्तो पनि गाना सुनेपछि यस्तो हुँदो रहेछ क्या। म्युजिकमा चाहिँ धेरै धेरै ठुलो पावर रहेछ क्या, यो कुरा चाहिँ मैले बुझेँ। सुन सुन जुन जुन कस्तो प्यारो तिम्रो माया, सुन भन न जुन हेर न कस्तो शीतल तिम्रै छायाको एउटै सहारा, तिम्रै मायाको एउटै सहारा, तिम्रै मायाको। धन्यवाद।
प्र्याक्टिस तपाईँ कति घन्टा गर्नुहुन्छ दिनमा?
प्र्याक्टिस त अब त्यही कोठामा गाउने ओर्ने होइन,
गाएर चाहिँ लगभग कति जति समय बित्छ?
म त कोही बेला त अब हुन्छ नि गाई गएको गएकै गएको गएकै त्यस्तो पनि हुन्छ, मुड हुँदो रहेछ क्या पनि। अब कति कुनै बेला त अब कामहरू हुन्छ आफ्नै होइन।
तपाईँले काठमाडौँ आइसकेपछि म्युजिक स्कुलहरूमा जोइन हुनुभयो?
म काठमाडौँ वास्तवमा चाहिँ म्युजिक स्कुल नै गर्छु भनेर चाहिँ आएको थिइनँ है, त्यस्तै म अरू नै कामको लागि आएको थिएँ र पछि मनमा चाहिँ अब म्युजिक चाहिँ सिक्नुपर्ने रहेछ भन्ने खालको मलाई फिल भयो र मैले म्युजिक लिएँ। मैले कलानिधि महाविद्यालय तल पुलचोकबाट मैले लिएँ। त्यसरी नै लिँदै जाँदा अब राम्रै सरहरूले पनि, हाम्रो महान गुरु हुनुहुन्छ उहाँ होइन, धनबहादुर गोपाली, उहाँले एकदम राम्रो छ भन्नुहुन्थ्यो मलाई, अब गाउनु यसरी निरन्तरता दिनु भन्नुहुन्थ्यो होइन। सिकेँ मैले त्यस्तै 3 महिना जस्तो सिक्दै गएँ। तर मेरो यता अब अर्को मेरो भिन्नै कामले गर्दाखेरि पनि अलिक मैले निरन्तरता दिनु सकिनँ। त्यही भएर चाहिँ अहिले चाहिँ मैले ग्याप जस्तो लिइरहेको छु। अब पछि गएर फेरि म सिक्छु भनेर चाहिँ मैले सोच बनाएको छु। अब गर्दै लाने सिक्दै लाने त्यो तरिकाले हुन्छ नि, त्यही सोचिरहेको छु भनौँ न।
जिन्दगीमा तपाईँलाई पुराका पुरा सङ्गीत क्षेत्रमा लाग भनेर फ्यामिली सपोर्ट छ होइन?
हजुर।
निरन्तर रूपमा क्लासलाई अगाडि बढाउँदै यही क्षेत्रमा म केही गरेर अब छोड्छु भन्ने तपाईँको प्लान हो कि अब बिचमा दायाँ बायाँ यताउता हुने सम्भावना पनि छ तपाईँको?
होइन, त्यस्तो चाहिँ छैन मेरो। अब दायाँ बायाँ भन्ने खालको मैले अहिले चाहिँ लाग्यो मलाई मनमा के लाग्यो भने मैले धेरै गाएँ गाना, कोठामा गाएँ, फेसबुकमा हालेँ होइन, धेरैजनाले सुनिदिनु भयो, धेरै राम्रो राम्रो फिडब्याकहरू आयो होइन। सबैजना उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। एकदम राम्रो रेस्पोन्सहरू आएकोले गर्दाखेरि चाहिँ मलाई अब चाहिँ म चाहिँ यही लाइनमा लाग्छु, म अब यही गर्छु होइन भनेर एउटा भनौँ न एउटा आत्मबल अहिले चाहिँ विश्वास पनि आइरहेको छ क्या भनौँ न, एकदम ठेलेको जस्तो अब चाहिँ त यसमै लाग्नुपर्छ। मान्छेहरू अब धेरै मेरो साथीभाइहरूले पनि होइन, तिमीले त यसमै गर्नुपर्छ, यसमै गर्नुपर्छ, जसरी भए पनि यसमा छ राम्रो भनेको देख्दा होइन, सबैजनाले राम्रो कमेन्टहरू पाउँदाखेरि म चाहिँ अब यही लाइनमा निरन्तरता जान्छु भनेर चाहिँ सोचेको छु।
फेरि एउटा यो छैन,
प्रीत की लत ऐसी लागी हो गई मैं मतवारी, बल बल जाऊं अपने पिया को, हम जाऊं वारी वारी।
यो धरतीमा जन्मिएका धेरै मानिसहरू आफूभित्र के छ, हिरा मोती भन्दा पनि ठुलो चिज म भित्र के छ भन्ने कुरा थाहै नपाई यो धरती छोडिरहेका पनि हामीले प्रशस्तै देखेका छौँ। धेरै व्यक्तिहरू मर्ने बेलामा म भित्र यतिका धेरै प्रतिभा रहेछ जुन हिरा मोती सुनखानी भन्दा पनि महत्त्वपूर्ण रहेछ भनेर थाहा पाउँछन् अनि प्राण छोड्छन्। दर्शकहरू, संसारको ठुलो भण्डारमा रहेको, ठुलो ब्याङ्कमा रहेको सम्पत्ति भन्दा बढी सम्पत्ति एउटा व्यक्तिभित्र उसको प्रतिभा हुन सक्छ, दुई मत छैन। तर त्यो प्रतिभालाई निरन्तर रूपमा मेहनत गरेर खारेर संसारमा जसले ल्यायो सफलताको शिखरमा पुग्यो र पुग्छ। जन्मिएकै हेमन राई गाउनको लागि हो, तर बाँकी उहाँको कर्मले उहाँको सफलता निर्धारण गर्ने कुरा हो। तर हामी साङ्गीतिक क्षेत्रमा रहेका प्रत्येक व्यक्तिहरूले आआफ्नो ठाउँबाट स्याबास भन्न सक्छौँ, प्रेरणा दिन सक्छौँ। यसकारण यस्ता प्रतिभाहरू हाम्रो वरिपरि प्रशस्त छन्। तर कैयौँ परिस्थितिमा यो पनि हुन सक्छ, प्रतिभाले डोर्याएर बहुत खतरनाक ठाउँहरूमा लान्छ, तर त्यो ठाउँमा जाने आँट र साहस भने त्यो व्यक्तिमा हुनैपर्छ। आज मसँग भएको एउटा प्रतिभा हेमन राई।
रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु भेट्न छुट्टीमा फेरि। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, यो तारा मात्र होइन जुन पनि झारिदेऊला।
यहाँले जुन किसिमको समय प्रदान गरिदिनु भयो, तपाईँ यतिका नेपालको सुपरस्टार भएर पनि, गायनको एउटा तारा भएर पनि यहाँसम्म आइदिनु भयो, भाव कष्ट गरिदिनु भयो भन्ने दिन चाहिँ आओस्। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि धेरै धेरै होइन। सबैजना सम्पूर्ण भनौँ न हामीलाई हेरिरहनु भएको दर्शकवृन्दहरूलाई, दीपक सरलाई पनि एकदम धेरै धेरै धन्यवाद। मेरो मनको कुराहरू होइन, अब पहिला चाहिँ अब कोठामै गुम्सेर बसिरहेको थियो भने अब अहिले हजुरहरूको मिडिया मार्फत होइन मैले मेरो आवाज प्रस्तुत गर्न पाएँ। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, thank you very much. Thank you. The Channel.